आदरणीय साथीहरू नमस्ते। यो चाहिँ हेटौँडा 11 नवलपुर स्थित प्रकाश भुजेलको चाहिँ सेवा केन्द्र हो, जहाँनिर चाहिँ सयौँ मान्छेको सङ्ख्यामा चाहिँ सेवा लिन आइरहनु भएको छ। र हामी देख्न सक्छौँ यहाँ विभिन्न अटोहरू, बाइकहरू चाहिँ यहाँनिर चाहिँ आफ्नो पेसेन्टहरूलाई चाहिँ लिएर आएको छन् भनेदेखि यो घरभित्र चाहिँ प्रकाश भुजेलको सेवा केन्द्र रहेको छ र त्यहाँ उपचार कामहरू भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ बाहिरतिर चाहिँ सेवा लिन आउने व्यक्तिहरू बसिरहनु भएको छ कुरेर। भनेदेखि यो भित्र चाहिँ प्रकाश भुजेलको टिमद्वारा चाहिँ बिरामीहरूलाई उपचार गराउने कामहरू भइरहेको छ र हामी देख्न सक्छौँ र धेरै व्यक्तिहरू आफ्नो आफ्नो समस्या पीडा लिएर चाहिँ यो घरमा आउनुभएको छ। र बाहिर बाइकको लाइन पनि हामी देख्न सक्छौँ, मस्तै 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 रहेको छ र धेरैजना बिरामीहरू आउनुभएको छ। हामी भित्र ढ्याङ्ग्रो बजेको आवाज सुन्न सक्छौँ। दिदी अलिक उता जानु नि, त्यो पानी भित्र बाबुलाई। हामी देख्न सक्छौँ यो भित्र चाहिँ कामहरू भइरहेको छ। प्रकाश भुजेलको सेवा केन्द्रमा यो घरमा हेटौँडा 11 नवलपुर स्थित यो घर हो र हामी बाहिरबाट सुन्न सक्छौँ यहाँनिर चाहिँ बिरामीहरूको उपचार भइरहेको छ, आवाजहरू आइरहेको छ, ढ्याङ्ग्रोको हामी सुन्न सक्छौँ। भित्रपट्टि पूजा आराधना भइरहेको छ र आफ्नो आफ्नो आस्थाको कुराहरू हो। हेटौँडा 11 नवलपुर स्मारक शहीद स्मारक जाने बाटोबाट चाहिँ ठ्याक्कै 50 मिटर यता। नमस्ते नमस्ते दाजु,
हेलो, नमस्कार नमस्कार।
के छ यहाँनिर भिड छ? सेवा केन्द्रमा चाहिँ आउने बिरामीहरूले राम्रो चाहिँ फिडब्याक पाइरहेको छन् कि के छ, तपाईँलाई के लाग्छ?
अब अहिले चाहिँ अघि एकचोटि माथि दोकानमा चाहिँ हेऱ्यो, दोकान हेरेपछि अनि उसको अब विधिपूर्वक अनुसारले चाहिँ उसलाई चाहिँ पूजाआजा गर्नुपर्ने, ग्रह पूजा, भूत मसान अनि वन मसानहरू मन्साउनु पर्ने भन्ने चाहिँ माथि भनिदिनु भएको छ, लेखिदिनु भएको छ।
हजुर। हजुर,
त्यसको लागि चाहिँ अहिले अब पालोमा आएको।
तपाईँ भनेपछि आफ्नो वेटिङमा छ। यहाँ आउनको लागि भित्र सहभागी हुनको लागि के छ प्रक्रिया?
म पालोमा बसेको
टिकट लिनुपर्छ कि अथवा चाहिँ सोर्स लाउनुपर्छ कि के छ?
हो। पर्ने रहेछ टिकट सोच त्यस्तो त केही फरक पर्दैन, गर्नु नपर्ने रहेछ। टोकन नम्बर चाहिँ लाउनु पर्छ, नम्बर गर्नु लाउनु पर्छ।
के छ टिकट एकचोटि लिएपछि सधैँलाई हुने हो कि जतिचोटि आयो त्यतिचोटि टिकट लिनुपर्ने हो कि के छ त्यो भनिदिनु त अलिकति।
त्यो मैले त्यो माथि बुझेको, तपाईँले एकचोटि यो पूजा गर्न चाहिँ 7,000 रुपियाँ खर्च लाग्ने रहेछ।
हजुर,
यति गरेपछि तपाईँले अब पछि जहिले आए पनि खर्च चाहिँ नलाग्ने भनेर भन्यो माथि भाइले एकजनाले। यहीँको स्टाफै रहेछ भनौँ न, यहीँको स्टाफ चाहिँ कर्मचारी रहेछन् भनौँ न वहीँको।
स्टाफले त्यस्तो भन्नुभयो। के छ बिरामीहरू यहाँ आएर चाहिँ केही सकारात्मक परिवर्तनहरू भएको भन्ने केही कुरा सुन्नुभयो?
अहिलेसम्म त त्यस्तो पैसा जिज्ञासा कुराहरू राखेको सोध्नु पनि पाएको छैन, बुझ्नु पनि पाएको छैन। अब मैले नि अब बाबुको लागि पहिलोचोटि आयो, अब हेरौँ।
तर यहाँ आस्थाले सयौँ व्यक्तिहरू आइरहनु भएको मध्ये तपाईँ पनि एकजना हुनुहुन्छ भनेपछि आफ्नो चाहिँ केही कमी कमजोरीहरू ठिक होस् भन्ने हिसाबले आउनुभयो।
त्यही नै हो, सोच अब विश्वास एउटा मान्छे आस्था, मनमा आस्था, एउटा भावनाप्रति एउटा मनमा सबै छन् भन्ने आस्थाले आएको हो।
आस्था। हस् त दावा सर, महत्त्वपूर्ण समय दिनुभयो, thank you.
त्यही हो। धन्यवाद तपाईँलाई पनि, मैले मौका एउटा टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुरको सबै मनोकामना पुरा होस्। Thank you, thank you, thank you, good day sir, thank you. साथीहरू, भर्खरै हामीले एकजना सर्वसाधारणसँग चाहिँ सेवा केन्द्रमा आएर सेवा लिने विषयमा चाहिँ कुराकानी गऱ्यौँ र उहाँले चाहिँ आफ्नो बाबुको लागि आएको कुरा चाहिँ जानकारी दिनु गर्नुभयो र धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँनिर चाहिँ आफ्नो समस्याहरू लिएर आउनुभएको। दाजु नमस्ते, अलिकति बोल्न मिल्छ?
हजुर, भन्नुहोस्
अलिकति बोल्न मिल्छ? यहाँनिर चाहिँ सयौँ मान्छेहरूको भिड छ प्रकाश भुजेल सरको चाहिँ यो सेवा केन्द्रमा आउँदै गरेको व्यक्तिहरूको चाहिँ विभिन्न किसिमको समस्याहरू दूर भएको छ कि अथवा के छ, यसको विषयमा अलिकति बताइदिनु न।
हजुर। हुन त म नि पहिल्यै टाइम आएको हो यहाँ होइन।
हजुर
प्रकाश भुजेलको मैले भिडियो चाहिँ देखाएको थियो एकचोटि टाइम, तर मैले प्रत्यक्ष उसलाई देखेको पनि थिएन।
हजुर
आज भर्खर देख्यो, कुरा पनि भएको छैन। तर म नि फर्स्ट टाइम आएको हो मेरो श्रीमतीको लागि।
हजुर,
अनि ऊ अब अहिले लाइनमै छ, बसिरहेको छ। थाहा छ अब भएरै आएको होला, नभएर त आएको होइन होला होइन।
आस्था विश्वास ठिक हुन्छ भनेदेखि
विश्वासले त्यही त, कोही ठिक भयो, ठिक भएर नि मैले अब म ठिक भयो भने मैले भन्छु नि त होइन, ए उहाँ गए ठिक हुँदो रहेछ है भन्ने त्यो कुराले त्यो सुनेरै आएको होला।
हो,
अथवा कतिपयले राम्रै
भनेपछि हजुरलाई आस्था छ यहाँनिर चाहिँ उपचारको लागि आउँदै गर्दाखेरि ठिक हुन्छ भन्ने एउटा विश्वास साथ आउनुभएको छ।
हो, त्यही विश्वासले आएको हो होइन। सकेसम्म अब हुन्छ होला।
भनेपछि हजुर कुर्दै हुनुहुन्छ आफ्नो पालो?
पालो कुर्दैछु, पालो कुर्दैछु।
ए हस् त दाजु, धन्यवाद समय दिनुभयो।
हस् हस् हस्
हजुरको सबै मनोकामना, सबै रोग व्याधिहरू निको होस् भन्न चाहन्छु। धन्यवाद।
हस् हस्।
हामीहरू देख्न सक्छौँ साथीहरू, यहाँनिर चाहिँ भिड छ धेरै मान्छेहरूको र अहिले पानी परेको अवस्था छ र धेरै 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 चाहिँ व्यक्तित्वहरू आफ्नो समस्या लिएर प्रकाश भुजेलकोमा आउनुभएको छ र तपाईँहरू पनि आउन इच्छुक हुनुहुन्छ भनेदेखि यहाँनिर आउन सक्नुहुनेछ। धेरै धेरै व्यक्तिहरू आउनुभएको छ, हामी देख्न सक्नुहुन्छ। उता गएर बस्नु है, पानी परिरहेको। र यहाँहरूलाई पनि प्रकाश भुजेलको सेवा केन्द्रमा आउनको लागि इच्छुक हुनुहुन्छ भनेदेखि हेटौँडा 11 नवलपुर स्मारक गेटसँगै बजारबाट आउँदै गर्दै गर्दाखेरि तपाईँको देब्रे साइडमा रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु साथीहरू। र देख्न सक्छौँ हामीहरू अत्यन्तै धेरै भिड छ यहाँनिर, बाहिरबाट पनि देख्न सक्छौँ। र प्रकाश भुजेलको सेवा केन्द्र र बिरामीहरूको लागि आस्था केन्द्र रहेको छ यो ठाउँ। यहाँहरू पनि आफ्नो समस्याहरू छ, विश्वास लाग्छ भने आउनुहोला, मैले भनेर चाहिँ नआउनुहोला भनेर भन्न चाहन्छु। भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई, टाटा, see you.